बाल काट्ने, झाटु, अटेन्सन सिकिङ बास्टर्ड होइन, एउटा त्यो त त्यहाँ आफ्नो ठाउँमा छ। अर्को अटेन्सन सिकिङ बास्टर्डलाई त हामीले पिचमै खेलाएको छौँ होइन, र दुईटा दुईटा भिन्न प्रकारको छन्, एउटा बाल भएको अर्को बाल नभएको होइन, दुइटाको हाइट बराबर छ, हाइट बराबर छ। हिजो त ओहो हो हो, हिजो यिनीहरूले सेस्कोलाई यो आफ्नो हप्ताको पैसा दिनुपर्छ। युनाइटेडको सब प्लेयरले आफ्नो वेजेसबाट काटेर या पुरै रूपमा सेस्कोलाई पैसा दिनुपर्छ यो विकको। खातेहरू एक हप्ता के ट्रेनिङ गरेर बसेको? र म एक दुईवटा कुरा बुझ्दिनँ कि यार, म फुटबलको गवार हो, गवार, मलाई थाहा छैन फुटबल ल होइन। यिनीहरू त वर्ल्ड कप खेलेको प्लेयरहरू छ यहाँ, वर्ल्ड कप विनरहरू छ यहाँ। तिमीहरू चाहिँ फुटबलको बेसिक कसरी बिर्सिन्छौ यार साथी? तिमीहरूले चाहिँ कसरी बिर्सिन्छौ के? म गवार, म थर्ड वर्ल्ड कन्ट्रीबाट आउँछु, मेरो एसोसिएसनले चुनाव गराउनु बाहेक केही गराउनु जाने छैन ल। तर तिमीहरू फुटबलको बेसिक चाहिँ कसरी बिर्सिन्छौ यार? र तिमीहरूको कसरी इगो छ कि यस्तो कि बाहिर आएर ल जे पनि बोलिदिने खालको पनि म यो बुझ्दैन के। जबसम्म पर्फर्मेन्स तिमीहरू 5 इन रो, 5 इन रो जित्न परेको गाँड फाट्यो। नर्भस, हिजोको गेम के हो? नर्भसनेस, नर्भसनेस, रिजल्ट ओरिएन्टेसनवाला गेम प्ले हिजो त्यही भएको हो। फुटबल रिजल्ट ओरिएन्टेड तरिकाले खेलेर कहिले पनि रिजल्ट उँभो लाग्दैन क्या साथी। पहिला प्रोसेसको हिसाबले खेल, पहिला तिम्रो यो फुटबलको के हो डिमान्डको हिसाबले खेल क्या साथी। यो के खेल हो हिजोको? बाप रे बाप, 2 बजे राति 4 बजे बिहानसम्म यो गेम हेरेर के चाहिँ हुन्छ, के उँभो लाग्छ, के हुन्छ? 2 बजे रातिदेखि 4 बजीसम्म बिहान यार, साला बाहिर मान्छे दौडिन हिँडिसकेको थिए, मर्निङ वाक हान्दै थिए, त्यति बिहानसम्म यो गु गेम हेरेर बस्नु पर्यो। र अगेन वेस्ट ह्याम आउँछ यो यसमा, यो नुनो एस्पिरिटो सेन्टोसको टिमलाई हराउनु त्यति सजिलो छैन क्या। युनाइटेडले ऊ म्यानेजर हुँदाखेरि टिमहरूलाई हराउन बहुत गाह्रो हो, बहुतै गाह्रो हो। र यस्तो अगेन सायद वेस्ट ह्याम आज बसी बसी खेलिदियो, कसम बसी बसी मात्रै खेल्दै हो, पास ब्लक गर्ने बसी बसी खेल्दैन मात्रै भ्याइदियो यो गेम, त्यस्तो केही पनि गरेन। तर सेस्को जुन फिनिस थियो त्यसले गर्दा हामी आज 1-1 पोइन्ट लिएर आएछौँ र हामी चेल्सीभन्दा माथि छौँ, किनभने चेल्सी लिड्ससँग 2-2 को ड्र गरिदिइहाल्यो। यो गेम जितेको भए हामी भिलाभन्दा माथि जाने थियौँ, थर्ड पोजिसनमा हामी जाने थियौँ ड्यु टु जिडी होइन, पर सर्टेन टाइम चाहिँ हामी जाने होला त, सो you never know होइन। भिलाको गेम ब्राइटनसँग छ होइन, उनीहरू त्यहाँ हारिदियो भने तिमी त्यहीँ रहन्थ्यौ, थर्डमै रहन्थ्यौ होइन, ओन्ली 3 पोइन्ट्स बिहाइन्ड सिटी। अब यो म्याच एकचोटि दुई तिनवटा कुराहरू म देखाउँछु, म धेरै लामो पनि खिच्दिनँ यो गेम होइन, यो केही यो बेकुफहरूको खेलालाई धेरै लामो पनि म खिच्दिनँ, तर म दुई तिनवटा मोमेन्ट तपाईँहरूलाई देखाउँछु। अब हेर्नु यो हिजो गेममा होइन कतिचोटि भयो होला ल, फर्स्ट हाफमा यो कतिचोटि भयो होला हिजो, गेस गर्नु के ल। मोर देन 20 टाइम्स त मैले यो फ्रेम बाहेक केही देखेको छैन हिजो, केही पनि फर्स्ट हाफमा मैले यो फ्रेम बाहेक केही पनि देखाएको छैन। जहिले यही हो, उनीहरू एउटा ब्लकमा बसेका छन्, देखिएको छ हेर्नु, उनीहरू एउटा ब्लकमा बसेको छन् र उनीहरू भित्र कम्प्याक्ट मात्रै गरेर बसेको छन्। It's more of a zonal marking होइन, जोन मार्क गरेर बसेको छ भन्नुपर्छ। वेस्ट ह्याम म्यानको मतलब छैन, जोन मार्क गरेर बसेको छ। अब म एज एउटा बेसिक्स मलाई जति थाहा छ फुटबल, मेरो फुटबलले के भन्छ भन्दाखेरि चाहिँ यिनीहरू यसरी कम्प्याक्ट भएर बसेको होइन, यसरी कम्प्याक्ट छ र यसरी पनि कम्प्याक्ट छ। किन भन्दाखेरि वान बसाकाको लाइन हेर्नु होइन, सरी डिओफको लाइन हेर्नु, कहाँ छ डिओफको लाइन होइन, र हाम्रो एमर्ड कति वाइड छ त्यो एक हिसाबले हेर्नु र त्यो डिस्टेन्स हेर्नु होइन। त्यो भने यसरी पनि कम्प्याक्ट छ टिम, यसरी पनि टिम कम्प्याक्ट बसेको छ होइन। यो हो हिजो वेस्ट ह्याम। मेरो बेसिक फुटबलले के भन्छ भन्दाखेरि चाहिँ अब यहाँ दुई किसिमले मात्रै यो टिमलाई चाहिँ ब्रेक गर्न मिल्छ भन्छ। त्यो दुई किसिमले के को तरिकाले ब्रेक गर्न मिल्छ त भन्दाखेरि चाहिँ पहिला बाहिर जाने अनि भित्र आउने, त्यही हो बेसिक फुटबलले भन्ने। यहाँ यो ब्लकलाई तोड्ने त्यही मात्रै तरिका हो। त्यो हो। यहाँबाट अब मार्टिनेजले बल डालोटलाई खेलिदिने, डालोटसँग जुन स्पेस छ त्यहाँबाट डियालोमा जान्छ, डियालोले बल अगाडि चढाउँछ र हाम्रो अरू प्लेयरलाई चाहिँ आउन टाइम पाउँछ, then we might cross. अब हामीसँग सेस्को थिएन त्यति बेला है, सो क्रसको पनि अपर्च्युनिटी गयो, गुमेर गयो। फर्स्ट टाइम क्रस गर्दाखेरि कसैले हेडर मिट गर्दैला भन्ने पनि हाम्रो गुमेर गयो। So that's on Michael Carrick है। क्यारिकले के हिसाबले यो टिम चाहिँ सेम अनचेन्ज 11 हालेको I don't know होइन। तिमी त्यो I know starting 11 change नगरौँ, ठिक छ त छ नि, चलिरहेको थियो भन्ने पनि एउटा सोच होला, बट अपोनेन्ट पनि हेरेर चाहिँ हाल्नु पर्ने थियो। सो त्यो चाहिँ एउटा म्यानेजरियल पार्ट र कोचिङ पार्टमा भएको मिस्टेक हो, त्यो म मान्छु। हामीले के गर्यौँ त यहाँ अब लिसान्ड्रो सर, लिसान्ड्रो त वारियर, वारियरले के गर्नुभयो त यहाँ भन्दाखेरि भर्टिकल पास, भर्टिकल पास। ए बाबा, भर्टिकल लाइन ब्रेकिङ पास तब खेल्ने हो जब तिम्रो अपोनेन्टले तिमीलाई प्रेस गरेको छ, प्रेस गरिरहेको छ। जब तिम्रो अपोनेन्ट तिमीलाई वेट गरिरहेको छ, तिमी भर्टिकल पास खेलेर झन् उनीहरूले गर्न खोजेको कुरा तिमीले पुरा गर्दैनौ त, त्यही हुँदैन त। मैले यो बुझ्दैन कि यहाँनिर आइसकेपछि होइन तिमी आफ्नो हाफबाट गर्ने हो लाइन ब्रेकिङका कामहरू होइन, every pass line breaking pass खोजेर बस्दियो यार लिसान्ड्रो हिजो। एभ्री पास, र एउटा पास खेल्न 4-5 सेकेन्ड लगाइदिरहेको छ। कम्प्याक्ट बसेको टिमलाई ढिला ढिला खेलेर जितिन्छ कि छिटो पास गरेर जितिन्छ, छिटो सिफ्ट गराएर जितिन्छ कि के गरेर जितिन्छ? छिटो सिफ्ट गराउनु पर्यो नि त। कोही आनन्दले बसेको छ भने टिमलाई छिटो सिफ्ट गराउनु पर्यो, पास छिटो खेल्नु पर्यो, मुभमेन्ट छिटो गर्नु पर्यो। Lethargic performance man, lethargic performance. र यहाँबाट यो मुभमेन्टमा के हुन जान्छ ल, के चाहिँ हुन्छ ल हेरौँ ल। ल एम्बोमुलाई पास जान्छ, एम्बोमुले के भन्ने हो, यो बल यहाँ आउँछ, यो सबै खेला गराएपछि लेमेनसम्म पुग्छ यो बल। र यो एउटा मात्रै घटना होइन, यो हिजो यो फर्स्ट हाफमा भएको भई गरेको घटना हो यो, भएको भई। Even in the second half goal खाइसकेपछि त त्यो तिनीहरूले प्रेसर एब्जर्ब गर्न हामीलाई अलिकति ठाउँ छोडिदियो होइन, र हामीले गऱ्यो, त्यो बाहेक के नै भएर होइन। र अर्को कुरा हामीले गोल कसरी खायो मलाई कसैलाई भनिदेऊ, यहाँ हेर होइन, warrior world cup winner warrior है, वारियर जुन युनाइटेड फ्यान्सले भन्छ, म भनिरहेको छु लिसान्ड्रो त्यस्तो खतरा प्लेयर बबालै बाफ्रे बाफ जस्तो हामीले भन्छौँ त्यो होइन। हेर साथीहरू, यो प्रिमियर लिगमा अहिलेको अवस्थामा पनि even Van Dijk is better than Lisandro Martinez, and I am not kidding, I am not kidding. मलाई दुःख हुन्छ लिभरपुलको डिफेन्डर मेरो डिफेन्डरभन्दा बेटर छ भने सुन्दाखेरि, भन्न पर्दाखेरि, but he is. Saliba is better than Lisandro Martinez, Gabriel is better than Lisandro Martinez, Nathan Ake might be better than Lisandro Martinez man. किन? कारण छ, कारण छ। अस्ति पनि बक्समा त्यो हेडर जित्न जानुपर्नेमा ठाउँ छोडिदिए कसले? लिसान्ड्रो अगेन होइन, अगेन हो। पासिङ एबिलिटी राम्रो छ कि म मान्छु कि पासिङ एबिलिटी राम्रो छ, बट मलाई यस्तो डिफेन्डर के काम जसको पासिङ एबिलिटी चाहिँ त्यस्तो राम्रो छ र उसले बक्समा सुचेकले बनाइरहेको रन देखेर त्यो रन डिफेन्ड गर्दिन्न। ल हेर, हामीले यहाँबाट गोल खायो नि त। मेरो पोइन्ट यो हो के, मलाई जसले चाहिँ एकदम बचाउन पर्ने मोमेन्टमा चाहिँ एभ्री टाइम मिस्टेक गरिदिन्छ, या उसले 5 गेममा एउटा चाहिँ यस्तो ठुलो मिस्टेक गरिदिन्छ, या कहिले होइन हार्छ। र म जहिले पनि मलाई हाल्यान्डलाई यसलाई बचाउँछ भन्दै त जानु भएन नि। अरे हाल्यान्डलाई त को कोले बचाए बचाए नि यार, हाल्यान्डलाई त को कोले बचाए बचाए, हाल्यान्डले यार, हाल्यान्डलाई सानो टिमको डिफेन्डरहरूले पनि बचाएको छ क्या। सिटी हारेको र सिटीले ड्र गरेको म्याचेसहरू गएर हेरौँ त एकचोटि हाल्यान्डलाई को कोले रोकेको छ। त्यो पनि थोरै मापदण्ड हुन्छ यार, त्यस्तो पनि मापदण्ड हो। त्यसरी त लास्ट सिजन त 5-1 पड्काएको थियो आर्सनलले सिटीलाई। त के भन्ने, सलिबा र गेब्रियल वर्ल्डको ग्रेटेस्टै मिडफिल्डर हो, के अरे सरी डिफेन्डर भन्ने नि यार। उसको काम डिफेन्ड गर्ने पनि हो क्या, अगेन उसको काम डिफेन्ड गर्ने पनि हो होइन। त्यो जस्तै पनि लड्न जाने, लड्न बाहेक केही नजान्ने जस्तो त गर्न भएन नि त यार। कुनै पनि डिफेन्डरले होइन 3 हप्तामा 2 चोटि चाहिँ गोल स्कोरिङ अपर्च्युनिटी दिन्छ भने अपोनेन्टलाई, म त्यो डिफेन्डर चाहिँ मलाई त त्यो त लाइन ब्रेकिङ गर कि जे ब्रेकिङ गर होइन, मेरो त यता त गाँड ब्रेकिङ भयो नि त यार साथी। सो म यो भन्दैन कि त्यो नराम्रो प्लेयर हो, नराम्रो प्लेयर पनि होइन, राम्रो प्लेयर हो, बट जुन हाम्रो यो एउटा यो प्लेयरलाई हामीले अनटचेबलमा लैदिन्छौँ नि, त्यो स्ट्याटस चाहिँ लिसान्ड्रोसँग हुनु हुँदैन। अनेस्टली म्यान, मलाई त मन पर्दैन खासै यो प्लेयर।
अनेस्टली भन्छु म, मलाई लाइन ब्रेकिङ यताउति मजा लाग्छ होइन, बट मलाई दुई तिनवटा कुरा चाहिँ बहुत अन्नेसेसरी लाग्छ उसको, even the public statement he gives होइन, त्यो मलाई अन्नेसेसरी नै लाग्छ। र एउटा जे होस् युनाइटेड फ्यानको एप्रुभल पाएको भएर चाहिँ त्यो रूपमा आएको नै देख्छु मैले होइन, नत्र म एउटा म्याच पिक पनि गरेँ होइन। यो लास्ट दुई तिनवटा सिजनदेखिको मेरो लिसान्ड्रोप्रतिको स्टेटमेन्टहरू हेर्नु, मैले उसको तारिफ पनि गर्छु, तर म उसको के कुरामा मलाई अलिकति क्रिटिसिजम छ होइन। र हिजोको म्याचले मलाई बहुत धेरै हुन्छ नि, धेरै बोइल्ड गर्यो क्या। त्यति चोटि लाइन ब्रेकिङ पास खेल्न खोज्नु, अपोनेन्टको हाफमा गएर अपोनेन्ट जब यस्तो बसाएको छ, it's useless. बरु ओभर the top पछाडि हान्दियो यदि सेस्को खेलाएको भए तब म मान्थेँ होइन, तिमी लाइन पछाडि फालिदिन खोजिरहेको थियौ। कमन, यो तरिकाको गेम प्ले चाहिँ काम छैन होइन। ड्र भएको छ, ठिक छ, एक पोइन्ट आएको छ, ड्र छ, not bad result considering West Ham जुन तरिकाले खेलिरहेको छ होइन, वेस्ट ह्याम बलियो छ होइन। तर यदि तिमीहरू यस्तो यस्तो खालको म्याच जित्न सक्दैनौ भने I mean common, के अर्थ भयो त? यो म्याच जित्न सक्नु पर्यो होइन। र हिजो everyone was feeling nervous, Mbeumo nervous gone, Amad Diallo भाइ लास्टमा सुट हान्न यार, त्यत्न पुगेपछि त सुट हान्न यार, अरू बेला त जाम, मलाई चाहिँ सुट हान्दिस् त यार, सुट हान। र हिजो I think one of the worst performance of Bruno Fernandes, one of the worst performance of Bruno Fernandes. र हिजो मैले भनेको छु नि, this team felt the nervous, हिजो यो टिमले नर्भसनेस फिल गरे। र यदि यो प्लेयरहरू 5 इन रो जित्न पर्दाखेरि, वेस्ट ह्याम अवे जान पर्दाखेरि नर्भस छ भने, my friend please keep your head down and fucking work hard man, don't come outside अनि ए ब्ला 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 हामी युनाइटेड नगरिदेऊ साथी, औकातै छैन कि तिमीहरूको। 5 गेम इन रो जित्दाखेरि गाँड फाट्ने टिमको औकातै छैन कि बढी ठुलो कुरो गर्ने। प्लिज चुपचाप लाएर बस, चुपचाप के एकदम चुप लाएर बस तिमीहरू। यही हो मेरो बिन्ती, यदि यसलाई कसैले इङ्ग्लिसमा ट्रान्सलेट गरेर पुऱ्याइदिन्छ भने है। सो त्यही थियो केटा मेरो ओपिनियन। ए मलाई बिहानभरि गेडा जस्तो गेम हेरेर आयो होइन। तपाईँहरूको नि के छ कसो छ त्यो पनि कमेन्ट सेक्सनमा भन्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।